नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विश्वका विभिन्न राष्ट्रहरूले मानव अधिकारको संरक्षण गर्न नसकेको मानव अधिकार आयोगको क्षेत्रमा काम गर्दै आइरहेको अन्तर्राष्ट्रिय संस्था एम्नेस्टी इन्टरनेसनलले जनाएको छ, जसका कारण विश्व एउटा गम्भीर मोडमा पुगेको भन्दै उसले चिन्ता समेत व्यक्त गरेको छ। सन् 2024 पछिको वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै एम्नेस्टीले विश्वमा द्वन्द्व बढ्दै गएको र स्वतन्त्रता खुम्चँदै गएको भन्दै चिन्ता व्यक्त गरेको हो। 150 देशको मानव अधिकारको अवस्थालाई विश्लेषण गरेको एम्नेस्टीले विश्वका विभिन्न देशमा अन्तर्राष्ट्रिय कानुन अन्तर्गतका अपराधहरू बढ्दै गएको, अभिव्यक्ति स्वतन्त्रता खुम्चँदै गएको, फरक आवाजमाथि दमन बढ्दै गएको, शरणार्थी अधिकार खोसिँदै गएको, लैङ्गिक जातीय विभेद बढ्दै गएको र प्रविधिको दुरुपयोग बढ्दै गएको बताएको छ। नेपालमा पनि मानव अधिकार अवस्था खुम्चँदै गएको र जसका कारण अभिव्यक्ति स्वतन्त्रता, महिला र सीमान्तकृत समुदायको न्याय, जबरजस्ती निष्कासन र द्वन्द्वकालीन मुद्दाहरू समाधानमा चुनौतीहरू बढ्दै गएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम वैशाख 19 गते ल्याउने भएको छ। नीति तथा कार्यक्रम दिउँसो 3 बजे प्रस्तुत गरिनेछ। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्ने संवैधानिक व्यवस्था रहेको छ। सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई अदालतमा विचाराधीन मुद्दामा प्रतिकूल असर पर्ने गरी नबोल्न आदेश दिएको छ। अदालतले मानहानि गरेको भन्दै थापा विरुद्ध परेको मुद्दाको सुनवाई गर्दै कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले महामन्त्री थापालाई अदालतमा विचाराधीन मुद्दामा प्रतिकूल असर पर्ने गरी नबोल्न आदेश दिएको हो। यस्तै अदालतले थापासँग अदालतको मानहानि गरेको भन्दै परेको मुद्दाको सुनवाई गर्दै लिखित जवाफ माग पनि गरेको छ। नारायणघाट बुटोल सडक खण्ड अन्तर्गतको दाउन्ने क्षेत्रमा सडक विस्तारका लागि आगामी वैशाख 31 गतेसम्म सवारी आगमन बन्द गरिने भएको छ। यसअघि वैशाख 15 गतेसम्म राति 11 बजेदेखि बिहान 5 बजेसम्म सवारी सञ्चालनमा रोक लगाएर सडक विस्तारको काम गरिएकोमा त्यसलाई वैशाख 31 गतेसम्म निरन्तरता दिइने भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्लाहीको धनकौ गाउँपालिकाको कृषि बाटो निर्माणका क्रममा भ्रष्टाचार भएको आरोप लगाउँदै प्रमुख प्रशासकीय अधिकृत सहित 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। प्रमुख प्रशासकीय अधिकृत कृष्णमोहन प्रसाद शाह, इन्जिनियर उपेन्द्र प्रसाद शाह, सहायक पाँचौं मोहम्मद रफिक, सब इन्जिनियर ससिन्जन कुमार सिंह विरुद्ध रु 7,79,205 बराबरको बिगो माग दाबी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन भएको छ। उनको सोमबार राति 9:30 बजेतिर मृत्यु भएको हो। शाहीको अत्यधिक मदिरा सेवनका कारण मृत्यु भएको प्रारम्भिक जानकारी प्राप्त भएको छ। जङ्गलमा फिरन्त जीवन बिताउने राउटे समुदायमा परम्परागत रूपमा 3 जना मुखिया रहने व्यवस्था छ। सूर्यनारायण शाही 2072 सालको जेठ महिनामा मुखियाको जिम्मेवारीमा रहेका थिए। हाल राउटे समुदाय दुई समूहमा विभाजन भएर बस्दै आएको छ। सूर्यनारायण नेतृत्वको समूह सुर्खेतको बराहताल गाउँपालिका 8 स्थित सोत खोलामा बसोबास गरिरहेको छ भने अर्को समूह भने वीरेन्द्रनगर 13 को करे खोलामा दुई मुखियासहित जीवन बिताइरहेका छन्। हाल देशभर राउटेहरूको सङ्ख्या घटेर मात्र 135 रहेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विभिन्न 11 जिल्लाबाट अवैध वित्तीय कारोबार गर्ने 21 जनालाई पक्राउ गरेको छ। आन्तरिक विप्रेषण बन्द भएको अवस्थामा विदेशबाट विप्रेषण मार्फत प्राप्त हुने रकम आप्रवाहमा अवरोध गरी विभिन्न नाममा अवैध कारोबार गर्नेलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले रु 17 अर्ब 86 करोड 70 लाख 39,107 बराबरको अवैध कारोबार गरेको अनुसन्धानका क्रममा खुलिएको ब्युरोका प्रवक्ता सुधीर राज शाहीले जानकारी दिए। तनहुँको ब्यास नगरपालिकाले नकुहिने फोहोर बिक्री गरेर 8 महिनाको अवधिमा रु 14 लाख आम्दानी गरेको छ। गत भदौदेखि फोहोर सङ्कलन गरी व्यवस्थित कार्य थालेको यस नगरपालिकाले चैतसम्मको अवधिमा उक्त रकम आम्दानी गरेको हो। पहिलो चरणमा नकुहिने फोहोरलाई मोहरमा बदल्ने सोचसहित सूक्ष्म रूपमा वर्गीकरण गरी बिक्री गर्न थालेको नगरपालिकाले जनाएको छ। अघिल्लो आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षमा हनुमान ढोका दरबार संरक्षण कार्यक्रमको आम्दानीमा वृद्धि भएको छ। गत आर्थिक वर्षको वैशाख पहिलो हप्तासम्म 14 करोड 6 लाख 63 हजार रुपैयाँ पर्यटकबाट शुल्क सङ्कलन गरेको उक्त कार्यक्रमले चालु आर्थिक वर्षको सोही अवधिमा 15 करोड 26 लाख 35 हजार सङ्कलन गरिसकेको कार्यक्रमका प्रमुख चन्द्र गोपाल प्रधानले जानकारी दिए।
र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 15.08 अङ्कले घटेर 2631.98 को बिन्दुमा कायम भएको हो। यो 0.57 प्रतिशतको गिरावट हो। आज 311 कम्पनीको 1,84,91,941 किता सेयर 66,265 पटक खरिद बिक्री हुँदा रु 7 अर्ब 57 करोड 52 लाख 6,278 बराबरको कारोबार भएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।